च्यानल हेरेर बस्नुभएका महानुभाव दर्शकवृन्दहरूलाई डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिको म सभापति र महासचिव बुद्ध छिरिङ डुक्पा र कोषाध्यक्ष पेम्बा छिरिङ डुक्पा, सह कोषाध्यक्ष ठेल्डुप डुक्पाज्यूले आज हामीले एउटा जरुरी सभा गरेर यो जुन चाहिँ डिसेम्बर महिनाको 13 तारिकदेखि सुरु भइरहेको छ सोनम लोसुङको बारेमा आज तपाईँलाई हामी जानकारी गराइरहेको छौँ। सोनम लोसुङ चाहिँ हामीले 13मा चाहिँ नेर्गु पऱ्यो, 14मा नम्खा र 15 तारिकको दिन छेची परेको छ र 16, 17, 18, 19सम्म चाहिँ मनाइन्छ। मनाएपछि यस साल जुन चाहिँ डिसेम्बर महिनामा 20 र 21 चाहिँ नेम्पा गुन्जोङ परेको छ। नेम्पा गुन्जोङको मतलब चाहिँ हो, त्यस दिन चाहिँ आठजना, 12 जना मान्छे भेला भएर पार्टीहरू चाहिँ नगरिदिनुहोस्, किनभने लोसुङ पर्व योपालि कोभिड-19 कोरोना भाइरस अहिलेसम्म सकिएको छैन। र पनि हाम्रो सर्वसाधारण जति पनि हाम्रो दार्जिलिङ, पहाड, तराई, डुवर्स, भारतभरि छरिएर बसेका डुक्पा जातिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यसपालि चाहिँ कस्तो टाइपले मानिदिनु, सामान्य रूपमा लोसुङ मान्नै पर्छ, तर सामान्य रूपमा मानिदिनुहोस्, किनभने भिडभाड गरेर यो सङ्क्रमण अहिले गाउँ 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 पसिसकेको छ। त्यसले गर्दा सम्पूर्ण डुक्पा जाति तराई, डुवर्स, दार्जिलिङतिर छरेर बसेका, कालिम्पोङतिर र मिरिक जति पनि छन् र खरसाङतिर छरेर बसेका हाम्रा जति पनि डुक्पा जातिहरूलाई हामी सोनम लोसुङको केन्द्रीय समितिद्वारा हार्दिक मङ्गलमय अनि शुभकामना टक्राइरहेको छौँ। अब एउटा कुरो के छ भने, लोसुङ चाहिँ किन मनाइन्छ भने, लो भनेको सालो, सुङ भनेको चारैतिर अन्नबाली फलेर खुसियाली मनाएको लोसुङ। र यो लोसुङ चाहिँ हामीले डुक्पा जातिको चाहिँ यो बडा चाड हो। सालेनी वर्षेनी डिसेम्बर महिनाको सेकेन्ड विक कि त लास्ट विक कि त फर्स्ट विकतिर जहिले पनि पर्न जान्छ। र हाम्रो जति पनि जाति छ, हामीले यस बेला चाहिँ हामी नेर्गुको दिन हामीले राम्रो राम्रो भोजन, स्वादिष्ट भोजनहरू बनाएर खान्छौँ। र नम्खाको दिन हाम्रो देउता थानतिर हामीले प्रसाद, चोहरू, खाब्जीहरू बनाएर, रुख रुख बनाएर हामी चढाउने गर्छौँ। र 15 तारिकको दिन चाहिँ सबै सबै ठुला बडाकोबाट हामी आशीर्वाद लिएर र आफ्नो बडा आमा बाबाकोबाट हामी आशीर्वाद लिने गर्छौँ। र 16 तारिकदेखि हाम्रो आफन्तजनमा हामी जाने गर्छौँ। र सकेपछि यसको 15 दिनसम्म मनाएपछि चाहिँ एउटा हाम्रो धर्मगुरु लामाहरूलाई हामीले घरमा बोलाएर, उहाँलाई घरमा बोलाएर हामी बिहान एउटा पूजा गरेर एउटा लुङदर उठाएर चाहिँ यो लोसुङ चाहिँ सकियो भन्ने हामी चाहिँ घोषणा गर्छौँ। र यस विषयमा यस वर्ष हामीले जुन चाहिँ सोनम लोसुङ मनाउँदैछौँ, एकदम तपाईँहरूलाई फेरि फेरि म जानकारी गराउँछु कि यसपालि कोभिड-19को कारणले गर्दा तपाईँहरूले पनि होसियारीपूर्वक सामान्य रूपमा लोसुङ मानिदिनुहोस् भनी यहाँबाट म हामी सबै केन्द्रीय समितिद्वारा आवेदन गर्दै आज महासचिवद्वारा पनि केही कुरो दुई शब्द राखिदिनुहोस् भनी यहाँबाट म निवेदन गरेँ।
नमस्कार सम्पूर्ण बस्नुभएका हाम्रा जाति, सम्पूर्ण डुक्पा जाति अनि तराई अनि डुवर्स भारतभरि छरिएर बस्नुभएका सम्पूर्ण डुक्पा जातिलाई हामी डुक्पा बुद्धिस्ट वेलफेयर एसोसिएसनको तर्फबाट आउनेवाला लोसुमको हार्दिक शुभकामना टक्राउन चाहँदछौँ। हाम्रो लोसुम यसपालि 13 डिसेम्बर पर्नु गएको छ। 13 डिसेम्बरमा नेर्गु, 14 डिसेम्बरमा नाम्खो, 15 डिसेम्बरमा थेची या टीका, यस प्रकारले हामीले मनाउनेछौँ। अनि जति पनि हाम्रो जातिहरूलाई हामी यो पर्व एउटा के भन्छ भनेदेखिलाई अब अहिले कोभिड-19ले गर्दाखेरि त्यति भव्य रूपमा हामीले मनाउनु सायदै नहोला, र पनि आफ्नो आफ्नो परिवार सन्तानमा यो एउटा चाड एउटा नर्मल तरिकाले मनाइदिनुहोस् भनी हामी निवेदन गर्दछौँ तपाईँहरूलाई। अनि आउनेवाला जति पनि उत्सव दिनहरूमा छ, सम्पूर्ण हाम्रा जाति समुदायहरू सुरक्षित रहून् भन्ने हामी हाम्रो गुरु रिम्पोछेसँग हामी यो प्रार्थना राख्दछौँ। र यति भनी म यो सानो कुरा यहीँ समाप्त गर्न चाहेँ। धन्यवाद।